छ। जनसङ्ख्या चाहिँ कृषि क्षेत्रमा रहेका मान्छेहरूको जनसङ्ख्या 62%। यो चाहिँ जनगणना अनुसार 62% चाहिँ जनगणना अनुसार कृषि क्षेत्रको जनसङ्ख्या कति रहेछ? 62% छ। तर आर्थिक सर्वेक्षणमा फेरि अलग अलग। प्रमुख आर्थिक सर्वेक्षणमा चाहिँ कृषि परिवारभित्र चाहिँ 67%, प्रमुख पेसा कृषि भएको चाहिँ 62%। यो चालु आर्थिक वर्षमा, यो अहिलेको आर्थिक वर्षमा 81-82को कुरा गर्छ हामी। आर्थिक वर्ष हुने बित्तिकै आर्थिक वर्ष 2081-82, 81-82 अनुसार चालु आर्थिक वर्ष अहिले भइरहेको आर्थिक वर्ष पनि यही हो, चालु आर्थिक वर्ष 81-82। आर्थिक वर्ष 81-82 अनुसार कृषि क्षेत्रको उत्पादनमा वृद्धि चाहिँ 3.28% अनुमानित वृद्धि, 3.28% चाहिँ कृषि उत्पादनमा वृद्धि, कृषि उत्पादनमा वृद्धि चाहिँ 3.28%, 3.28% यो वृद्धि भनेको अनुमानित वृद्धि हो, यति हुनेछ भने है, यो आर्थिक वर्षमा हुनेछ भने। प्रमुख पेसा कृषि भएका परिवारहरू चाहिँ 62%। आर्थिक सर्वेक्षण अनुसार प्रमुख पेसा कृषि भएका परिवार 62%। प्रमुख पेसा कृषि भएको परिवार चाहिँ 62% परिवार चाहिँ 62% परिवारको प्रमुख पेसा के रहेछ? कृषि रहेछ। त्यस्तै कुल जनसङ्ख्याको कृषक परिवारभित्र रहेको जनसङ्ख्या चाहिँ 67% रहेको छ। कुल जनसङ्ख्याको कृषक परिवारभित्र रहेको जनसङ्ख्या 67%। कुल जनसङ्ख्याको कृषक परिवारभित्र रहेको जनसङ्ख्या, कृषक परिवारभित्र कुल जनसङ्ख्याको कृषक परिवारभित्र रहेको जनसङ्ख्या चाहिँ 67% रहेको जनसङ्ख्या कति? 67%। कुल जनसङ्ख्या कृषक परिवारभित्र रहेको जनसङ्ख्या 67%, प्रमुख पेसा कृषि भएको परिवार 62%, कृषि उत्पादनमा वृद्धि चाहिँ 3.28% रहेको छ। के अनुसार? आर्थिक वर्ष अनुसार। माथिको चाहिँ कृषि गणना अनुसार यो फरक फरक हुन्छ है। अब आर्थिक वर्ष अनुसार खेतीयोग्य जमिन भएका जिल्लाहरूमा चाहिँ सबभन्दा धेरै खेतीयोग्य जमिन भएको जिल्ला चाहिँ मोरङ र झापा। सबभन्दा धेरै खेतीयोग्य भएको जिल्ला चाहिँ के रहेछ? मोरङ, झापा। हामीले 5वटा खेतीयोग्य जमिन भएको जिल्लाहरू सम्झिनु पर्यो यो आर्थिक वर्ष अनुसार। सबभन्दा धेरै खेतीयोग्य जमिन भएको जिल्ला बढी खेतीयोग्य जमिन,